नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना महिला ट्याक्सी चालक हुनुहुन्छ। उहाँ सम्भवतः नेपालकै पहिलो ट्याक्सी चालक हुनुहुन्छ र उहाँले ट्याक्सी चलाउने मात्र होइन, दुई चारजना बच्चाहरू पनि, अनाथ बच्चाहरूलाई पनि ट्याक्सी चलाएर नै पाल्नु भएको छ। उहाँ हुनुहुन्छ ईश्वरी थापा। उहाँलाई ढिलो नगरी तपाईँलाई देखाउँछौँ, आउनुहोस् हामीसँगै। दिदीलाई स्वागत छ हाम्रो यो जुम खबरमा।
हजुर धन्यवाद।
तपाईँले भनिरहनु भएको छ तपाईँ चाहिँ नेपालकै एकमात्र पहिलो महिला ट्याक्सी चालक भनिरहनु भएको छ होइन? के छ, कति वर्ष त्यतिदेखि चाहिँ चलाउँदै हुनुहुन्छ ट्याक्सी?
मैले अब 8 वर्ष पुरा पुरा 9 लाग्यो ट्याक्सी चलाएको त।
यो 9 वर्ष बितिसकेको छ तपाईँको होइन? तपाईँको सुरुवाती अवस्था र नि अहिलेको अवस्थामा यो ट्याक्सी चलाइरहँदा चाहिँ के कस्तो चाहिँ तपाईँले चाहिँ परिवर्तनहरू पाउनुभयो यहाँनिर चाहिँ?
सुरुमा त राम्रो थियो होइन, ट्याक्सी पनि कम थियो, राम्रो थियो, आम्दानी पनि राम्रो थियो, 3000 3500 4000सम्म कमाइन्थ्यो। अहिले त्यस्तो छैन।
हजुर, अहिले के ट्याक्सीको सङ्ख्या वृद्धि भयो कि के हो?
ट्याक्सी बढी पनि भयो, अलिकति ज्याजाति पनि बढी भयो कि।
तपाईँ त एउटा महिला ट्याक्सी चालक पनि हुनुहुन्छ। महिला ट्याक्सी चालक भइरहँदा चाहिँ पुरुष ट्याक्सी चालकहरूसँग कम्पिटिसन गर्न कतिको गाह्रो छ, के छ, कस्तो छ काठमाडौँमा चाहिँ अवस्था?
धेरै नै गाह्रो छ, धेरै अब भिडभाड छ, अब ड्राइभरहरूले पेलेर हिँड्छन्, धेरै गाह्रो त धेरै नै गाह्रो छ नि।
गाह्रो चाहिँ के कस्तो कुरामा चाहिँ गाह्रो छ थोरै?
अब गाडीले पेलेर हिँड्ने हुन्छ, ठुल्ठुलो गाडीले सानो गाडीलाई देखेपछि पेलिदिन्छ होइन, त्यसमै गाह्रो छ। अब कुनैले अब आफूले कुदाएको देखेपछि यो त महिला रहेछ, यसले त कुदाइ, अब यसलाई चाहिँ म उछुन्छु भन्ने ड्राइभर चालकहरू पनि हुनुहुन्छ कतिपय होइन। अब कतिपयले यो दिदी त अलि अल्टर हिँड्छ भन्छन् पनि कसैले होइन, त्यो भन्छन् त्यस्तो।
ट्याक्सी चालकहरूले नै?
अब आफूलाई चाहिँ अल्टर हिँड्ने जस्तो लाग्दैन होइन। अहिलेसम्म गाडी लिएर हिँडेको यत्रो वर्ष भयो, अहिलेसम्म रोडमा त्यस्तो एक्सिडेन्ट सेक्सिडेन्ट परेको पनि छैन होइन। म आफू चाहिँ परेको छैन। अब त्यो सानोतिनो ठाकाठुको त भइहाल्छ होइन, अनि त्यस्तो एक्सिडेन्ट ठुलो चाहिँ म परेको छैन।
यात्रुहरूले चाहिँ कस्तो खालको व्यवहार गर्छ तपाईँलाई चाहिँ होइन? अब एउटा महिला ट्याक्सी चालक हुनुहुन्छ, कस्तो खालको चाहिँ यात्रुहरू बढी जसो चढ्छ तपाईँकोमा ट्याक्सीमा?
महिलाहरू चढ्नुहुन्छ, महिलाको ट्याक्सी देखेपछि अब पुरुषकोमा हामी किन जाने, महिला भएपछि महिलाकोमै जाने भन्ने हिसाबका महिलाहरू पनि हुनुहुन्छ। कुनै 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 अब चाहिँ अब अलिक थर्काउने खालको पनि हुनुहुन्छ होइन। अब हिजो पनि, हिजो होइन अस्तिको दिन एउटा सिनामङ्गलदेखि मैले उहाँ उसमा पुतली सडक लगेर छोडिदिएको थिएँ, जबकि मेरो मिटरले हानेको थियो 160 रुपियाँ, उहाँहरूले 150 दिनु खोज्नुभयो होइन। मैले के भने भनेदेखि म्याडम तपाईँहरूले केही नबोलिकन चढ्नुभयो, म पनि केही नबोलिकन मिटर थिचेर आएँ होइन। यहाँ आउँदाखेरि 160 रुपियाँ मिटरले हानेरहेछ, तपाईँहरू दिनुहुन्छ 150, तपाईँहरूले त अझ मलाई हामीलाई त 10% पनि थपेर दिनुपर्ने भनेर भने। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ अलिक वाद विवाद गर्न खोज्नुभयो। वाद विवाद गर्न खोजिसकेपछि उहाँले चाहिँ खुल्लाम रूपमा तपाईँहरू लुट्ने भन्दाखेरि चाहिँ म्याडम तपाईँको खल्तीमा हात हालेर मैले लुटेछु होइन, ठिकै छ, मलाई एक पैसा पनि चाहिँदैन, तपाईँ जानुहोस्, मेरो गाडीबाट ओर्लिहाल्नुहोस्, किनकि ठाउँमा पुगिसकेको थियो उनीहरू, ठाउँमा पुगेपछि मैले मेरो गाडीबाट ओर्लिनुहोस्, तपाईँको एक पैसा पनि लिन्न मैले भने पछाडि अनि उहाँहरूले अनि पब्लिकहरू जम्मा हुनुभयो, के भयो भन्नुभयो। अनि मैले के भने नि अब उहाँ म्याडमलाई हेर्नुहोस्, मैले उहाँ नबोलिकन चढ्नुभयो, मैले नबोलिकन म मिटर थिचेर यहाँसम्म ल्याएँ, उहाँलाई उहाँको दैलोमा आइसकेपछि उहाँले मेरो मिटरमै उठेको छ 160, 10% त अझै उहाँले थपेर पनि दिनुपर्ने होइन, अब बुझेर दिनुपर्ने, मा अझै उहाँले मिटरमा उठेको पैसा पनि दिनलाई उहाँले इन्कार गर्नुभएको छ भने मैले भनेपछि त्यहाँ पब्लिकहरू सबैजना जम्मा भए। भन्दा भन्दा अझै मिटरले त्यहाँ वेटिङ पनि हान्यो होइन, हानिसकेपछि 180 समथिङ भइसकेको थियो। भइसकेपछि पब्लिकहरूले सबै त्यहाँ देखिसकेपछि पब्लिकहरूले कमसेकम तपाईँले एउटा मानवताको नाताले एउटा महिला चालक हो, तपाईँले कमसेकम मिटरमा उठेको त पैसा दिनुहोस्, मसँग किन बाँध्नुभयो भनेर त्यहाँ 8-10 जना एउटा पसल जस्तो थियो होइन, 8-10 जना त्यहाँ वरिपरि छिमेकीहरू त्यहाँ घेरिसकेपछि उहाँ आफूलाई लाज भयो क्यारे। अनि अब 180 रुपियाँ मिटरले हानेको थियो, लास्टमा उहाँले 300 रुपियाँ चाहिँ मेरो ट्रान्सफरमा फुत्त मिल्काइदिएर त्यहाँदेखि चाहिँ उहाँहरू सर्लक्क ओर्लेर सही सही जानुभयो होइन। पब्लिकहरूले पनि के भन्यो भने ठिकै भयो दिदी, ठिकै भयो, मिटरमै उठेको पैसा दिन नखोज्ने कस्तो खालको मान्छे होला भन्ने कुराहरू उहाँले गर्नुभयो होइन। उहाँलाई चाहिँ आफूलाई लाज भएर उहाँले 300 रुपियाँ आफैले ट्रान्सफरमा मिल्काइदिएर हिँड्नुभयो।
अब तपाईँहरूलाई त एउटा आरोप पनि छ होइन, अब सबै ठाउँमा समस्याहरू छन् होइन, गर्ने मान्छेहरूलाई धेरै नै समस्या हुन्छ। तपाईँहरूले चाहिँ त ट्याक्सीवालाले चाहिँ ठग्यो भन्ने खालको एउटा जनमानसमा एउटा धारणा छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने अब करोड करोड लुट्ने चाहिँ ठग हुँदैन, तिनीहरूलाई चाहिँ फुलका माला लाएर चाहिँ सम्मानका साथ उ गरिन्छ होइन। हामी जबकि गाडी चलाएर 10-20 रुपियाँ बढी मागेर खानेलाई चाहिँ हामीलाई ठगको बिल्ला लगाइन्छ।
हामीलाई चाहिँ सरकारले भाडा संयोजक गरिदिएर राम्रो उ गरिदिएर चाहिँ यो रातो प्लेटहरू हटाइदिएर रातो प्लेटहरूले बोकेको सोधेर कहाँबाट आएको, के गरेर आएको, नातागोता के छ पुरै केलाएर उहाँहरूले कारवाही गरिदियो भने रातो प्लेट अगाडि बढ्दैन थियो र हाम्रो कालो प्लेटको चाहिँ घाँस खोसिँदैन थियो होइन। अब अहिले आएर मोटरसाइकल पनि 200 300 400वटा मोटरसाइकलहरू उहाँ फिल्डमा छोडिदिनु भएको छ। हेर्नुहोस्, अब दुई खट्टीले पनि अहिले टिप गरेर खान पाउने
यात्रुहरू नि बोक्छ त्यो कि
यात्रुहरू बोक्छ अहिले, मोटरसाइकलवालाले टिप गर्छ अहिले। हेरी चाहिँ अब दुई खुट्टीलाई पनि दिने, चार खुट्टीलाई पनि दिने, यो हाम्रो कालो प्लेटको काम हो नि त। पेसेन्जर उठाउने, लाने, छोड्ने, बोक्ने, घरसम्म पुर्याउने गर्ने त हाम्रो काम हो नि त, कालो प्लेटको काम हो नि त। अहिले त रातो प्लेटले गरिरहेछ होइन।
रातो प्लेटको मोटरसाइकलले जो यात्रु बोक्नुहुन्छ उहाँहरूको पनि कि त कालो प्लेटमा नै उहाँहरूले यात्रु बोक्नुपर्छ भन्ने तपाईँको माग हो?
हजुर हो, उहाँहरूको कालो प्लेट छ भने ठिक छ, बोक्न पाइन्छ, बोक्नु केही छैन। तर रातो प्लेटमा के अरे टिप गरेर ट्याक्सीको टिप खोसेर खाने यो। अनि घर घरमा चाहिँ तपाईँहरूको अहिले झापा जाओस्, मोरङ जाओस्, तपाईँको अहिले हेटौँडा जाने गाडीहरू चाहिँ घर घरमा ड्रप गर्न आउने। हेर्नुहोस्, रुम रुम अहिले रुम रुममा आउँछ अहिले। हेर्नुहोस्, तपाईँलाई कतै जानु पऱ्यो अनि अब कतै जाने गाडी छ, तपाईँहरूले फोन गरेको भरमा रिजर्भको कुरो होइन, उहाँहरूले त्यही भाडामा घर घरमा ड्रप गरिदिनुहुन्छ अहिले। हेर्नुहोस्, घर हो, यो यसको नियन्त्रण गर्नु पर्यो सरकारले क्या।
त्यो चाहिँ नियन्त्रण गर्नु।
हेर्नु चाहिँ हामीलाई पनि सक्रिय हुनलाई हाम्रो केही भाडाहरू मिलाई के अरे संयोजक गरिदिएर चाहिँ कुनै त्यो अब भनौँ न घर घरमा हिँड्ने माइक्रो, घर घरमा हिँड्ने टाटा सुमोहरू होइन, अब रातो प्लेटले गर्ने टिपहरू, जस्तो मोटरसाइकलले गर्ने टिपहरू उहाँहरूले चाहिँ त्यति नियन्त्रण गरिदियो भने हामीलाई पनि धेरै सहज हुन्छ।
अनि यो जाम व्यवस्थापन छ होइन, अनि यो जाम अहिले एक अत्याधिक काठमाडौँमा जामको पनि समस्या छ होइन, जाम नियन्त्रण गर्न र अनि तपाईँको लाइटहरूको पनि समस्या छ काठमाडौँमा। यसको लागि चाहिँ के कारणले चाहिँ यो एकदमै जाम भइरहेछ, तपाईँहरूलाई पनि धेरै समस्या भइरहेछ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ मैले देख्दा, म आफै चालक, अब थाहा छँदैछ होइन, गाडी लिएर हिँड्दाखेरि चाहिँ मैले देख्दाखेरि चाहिँ सरासर के छ भने यो रातो प्लेटहरूले यो भर्खर भर्खर अहिले चलाएर लिएर हिँड्ने रातो प्लेटहरूले चाहिँ उहाँहरूले भने जस्तो गरेर गाडी चलाउन नसक्नको कारणले गर्दाखेरि चाहिँ अस्तव्यस्त हो जस्तो लाग्छ मलाई चाहिँ।
रातो प्लेटले मात्रै होइन, धेरै मोटरसाइकलहरू धेरै गाडीहरू पनि छ। अब अफिस टाइममा त हिँड्नलाई पनि अब तपाईँको गाडी छिराउन त परै जाओस्, एउटा मान्छे हिँड्नलाई पनि बाटो नहुने अवस्था छ नि त कहिलेकाहीँ।
त्यो त अब भिडभाड छ भन्ने त सबैलाई नै थाहा भएकै कुरा हो होइन। अब गाडीभन्दा पनि मोटरसाइकल बढी छ, अब मोटरसाइकलहरू अब ध्यानपूर्वक नहिँडिदिने होइन, अब आफै लरबरेर आएर गाडीमुनि बसिदिने अनि त्यहाँबाट गाडीको दोष देखाइदिने, अनि अब कसको दोष छ त त्यो मूल्याङ्कन नगर्ने, जुन सानो छ, जुन चाहिँ ऊ छ ठुलो छ त्यसलाई नै मात्र दोष देखाइदिने, किन सानोको चाहिँ गल्ती हो नि। अब पछाडिबाट उडेर आएर आफै बस्छ, आफैले आएर पछाडिबाट हिर्काउँछ, अनि चाहिँ उसैको चाहिँ ठुलो कुरो हुन्छ त्यहाँनिर।
त्यो भइरहँदा चाहिँ ठुलो ठुलो टिप्परहरूले फेरि तपाईँहरूलाई चाहिँ त समस्या, तपाईँहरूले चाहिँ त हामीलाई समस्या दियो भन्ने खालको सानो गाडीले टिप्परहरूको भित्र गएर छिर्छ, हामीलाई दोष दिन्छ भन्ने खालको कुरा नै हुन्छ नि त त्यो भइरहँदा चाहिँ।
त्यो त एउटा कुरा म के भन्छु भने एउटा ट्रकले, ठुलो गाडीले ट्रक भनौँ न, अब ठुलो ट्रकहरूले लेफ्ट साइडबाट म आम जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने लेफ्ट साइडबाट प्लिज ओभरटेक नगरिदिनु होला, किनभने लेफ्ट साइडबाट ओभरटेक गर्दाखेरि उसले कम्तीमा पनि 5 मिटर जति उसले 500 मिटर जति त्यो ट्रकले देख्दै देख्दैन। हेर्नुहोस्, मान्छे त्यसै मरेको छैन, यो सबै बाइकवालाको कमी कमजोरीले मान्छे आफै बाइकवाला मरेको हो, किनभने ठुलो गाडीले त देख्दैन, नदेखेपछि त उसले किचाको थाहै हुँदैन उसलाई। भनेदेखि अब यो ठुलो गाडीलाई मात्र दोष हाल्ने कुरा होइन, उनीहरू आफै आएर बटारेर पसेका हुन्छन्। हेर्नुहोस्, हाम्रो कतिपय ट्याक्सीमा पनि पछाडिबाट मोडेर आएर आफै आएर बसिरहेको हुन्छ। हेर्नुहोस्, आफै आएर डङ्ग पछाडेर लडेको हुन्छ, अनि ट्याक्सीले ओ ट्याक्सी भनिरहेको हुन्छ,
त्यो खालको तपाईँले पीडा पनि भोगिरहनु भयो।
भोगिराखेको छ। अब उनीहरू बाइक चलाउनु जाँदैन, पुरा लल्टेर आइरहेको हुन्छ होइन, आफ्नो स्ट्यान्डमा त आफू हिँड्नु पऱ्यो नि, किनभने अब अर्को लन्ठेर आयो भने आफ्नो ठाउँ छोडेर आफू त अर्को ठाउँ जानु त भएन नि।
कहिलेकाहीँ तपाईँहरूले पनि बढी च्यापेर आउने खालको, त्यस्तो हतार गर्ने खालको त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले चाहिँ, एउटा एज अ ट्याक्सी ड्राइभर भइरहँदा चाहिँ?
कुनै बेला हतार भयो होला, अब चाहिँ भन्न सकिँदैन होइन। अब कुनै ठाउँमा पुग्न पर्ने भएको हुन्छ, अब कुनै ठाउँमा अब कुनै बिमारी बोकेको हुन्छ होइन, कुनै बिमारी बोकेर इमर्जेन्सी पार्लर चाहिँ ओभरटेक गरेर कुदाउनु पर्ने स्थितिहरू हुन्छ।
त्यो त पक्कै पनि त्यो त तपाईँहरूलाई छुट छँदैछ होइन।
हजुर,
अन्य अवस्थामा तपाईँहरूले हतार गर्ने होइन, अलिकति च्यापेर चलाउने यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त अब हतार भएपछि अब जब कि मान्छे मर्नै लाग्यो, बिमारी नै छ भने त त्यो त चेप्नै पर्छ।
बिमारीलाई त त्यो केही त्यो त तपाईँहरूले इमर्जेन्सी लाइट बालेर जान सक्नुहुन्छ।
इमर्जेन्सी लाइट बालेर जाँदा ट्राफिकहरूले बुझ्नुहुन्न यो कुराहरू, किनभने अस्तिको दिन जबकि मैले नै बिमारी बोकिरहेको छु, जबकि अब उहाँले चाहिँ यहाँ बाइक छोरालाई चाहिँ बाइक राख्नुभएछ, उहाँले चाहिँ मुनिपट्टि बसेर अब चेन मुनि के गरेर सफा गर्न लाउनु भएको थियो, छोराले बाइक स्टार्ट गर्दैछ, उहाँको यहाँदेखिको हात चिनेछ, हेर्नुहोस् यहाँदेखि यता हात छैन, उहाँ यसो गरेर रगत मुस्ले हुनुहुन्छ, अब रुमाल बेला चाहिँ यहाँ होइन, यसो गरेर कुदाइरहेको छु म सिंहदरबारको अगाडि, भद्रकालीको अगाडि म पुरा इमर्जेन्सी बालेर ए दिदी यतैबाट हिँड्नुहोस् केही फरक पर्दैन भनेर चाहिँ म रना रन्केर गइरहेको छु होइन। इमर्जेन्सी छ, पुरै फुल हरन थिचेर एम्बुलेन्स जस्तै गरेर पुरै फुल हरन थिचेर जाँदा जाँदै 5-6 जना ट्राफिकहरू आएर पुरा हातमाले गरेर छेक्नुभयो उहाँहरूले।
अनि पछि के भन्नु?
अनि पछि मैले गाडी रोकिसके पछाडि अनि जाँदाखेरि चाहिँ तपाईँ किन रङ साइड आउनुभयो? रङ साइड होइन सर, अब हतार छ हेर्नुहोस् न बिमारी, त्यो बिमारी उठेर जुरुको उठेर त्यो ट्राफिकलाई कुटाउला चाहिँ गरेपछि अनि उहाँहरूले आफै साइड लगाइदिनु भयो, जानुहोस् जानुहोस् भन्नुभयो। मैले हतारपत्त बिरासल पुऱ्याएँ, किनकि यो जबकि यहाँदेखि छुटेको पन्जा उहाँको एउटा देब्रे हातमा छ, एउटा चाहिँ यहाँ अठाइराखेको एकजना महिलाले उहाँको हात समाएर अठाइराखेको छ, यत्रो रगत तलतलै गइरहेछ, एउटा हातमा उहाँले अम्लै झुन्डाउनु भएको छ
उहाँहरूले चाहिँ कुनै शङ्कास्पद चिज हो कि भन्ने खालको उहाँहरूलाई एउटा शङ्का लागेको पनि हुनसक्छ होइन।
होला। शङ्का लागेको पनि हुँदा एउटा कुरा इमर्जेन्सी बालो त त्यत्तिकै कुद्दैन होला नि, पुरो फुल हरन दिएर बिमारी गाडीमा नभइकन।
पक्कै पनि यो कुराहरू पनि उहाँहरूले बुझ्नुपर्छ होइन।
त्यो त अब उहाँहरूले सुन्नुहोस् न, म चाहिँ के भन्न चाहन्छु भने त्यति बेला त्यो गाडीलाई जान दिएपछि त अलिक पर पुग्दा अर्को उनीहरूलाई शङ्का लाग्छ भने त फेरि अर्को ठाउँमा पनि त त्यहाँ कति ट्राफिक बसिरहेको हुन्छ होइन, यो गाडी कता हिँड्दैछ, यो गाडी कता जाँदैछ उहाँहरूले वाच गर्न सक्नुहुन्छ नि त।
त्यसलाई फलोअप पनि गर्न सकिन्थ्यो होइन।
हेर्नुहोस् अब अहिले जहाँ गयो त्यहीँ सिसी क्यामेरा छ होइन, उहाँहरूले वाच गर्नु पऱ्यो नि त।
फलो गर्न सकिन्थ्यो।
अनिखेर उहाँहरूलाई जे मन लाग्छ त्यही गरिदिने। हेर्नुहोस्
पक्कै पनि त्यो भोलिको दिनमा सुधार हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र अब काठमाडौँमा विभिन्न ठाउँमा एउटा ट्राफिक लाइटहरू पनि अहिले अब राख्ने कार्यहरू भइरहेछ। त्यो र नि अनि तपाईँको आकाशे पुलहरू, ओभर हेड ब्रिजहरू पनि भइरहेछ। भोलिको दिनमा योभन्दा केही कम होइन, केही हदसम्म हामी सबैलाई शास्ति हुँदैन भन्ने आशा गर्छौँ र हामी कार्यक्रमको अन्ततिर पनि छौँ। र तपाईँले चारजना बच्चाहरू पनि तपाईँले ट्याक्सी चलाएर नै पालिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ भन्नुभएको छ होइन। यो विषयमा पनि थोरै छोटोमा भनिदिनु न।
मैले अब योभन्दा अगाडि चाहिँ मैले हो लिएर आएर मैले मेरो रुममै राखेर मैले गरे पनि हो होइन। अब मेरो रुममा आउने जाने अहिलेसम्म पनि मैले त्यहाँ उसकै रुममा बाबाआमाले छोडेर जाँदाखेरि मैले 5100को मैले चाहिँ जवानी बस्दिएर पसलमा रासन लगेको पैसा त त्यसको बाबाआमा आएपछि तिर्छ कि भन्ने आशाले लगेर गएर खुवाएको पैसा अहिलेसम्म तिरेको छैन होइन। नतिर्दाखेरि अहिले त्यो बाटोमा हिँड्दा पनि तैँले किन नतिर्या भन्छ मलाई, पख पख भोलिपर्सि त्यसको बाबा आउँछ तिर्छ भन्दै म हिँड्छु कुनै बेला होइन, अनि जिस्काइदिन्छु कि साथी हो तेरो नकिनेर के भयो त नि, त्यसको बाबाआमा नभएको बच्चाले तेरो त्यति खाँदैन तेरो सिद्धिन्छ र भनिदिन्छु होइन। अब पहिला चाहिँ मैले अब त्यसो गरेर रासन पनि मैले आफैले नै के अरे आफू जवानी बसेर चाहिँ रासन पानी खुवाएर राखेको नानी बाबुहरू हो होइन। पालेको भनेर मैले सधैँ पालेको भन्न मिल्दैन हेर्नुहोस्, किनभनेदेखि अहिले मदन सरले चाहिँ मदन सरलाई कामबाट भेटेदेखि चाहिँ मदन सरले चाहिँ लिएर गएर उहाँलाई त्यो बच्चाहरूलाई लिएर गएर एउटा होस्टेलको रूपले राखिदिनु भएको छ हेर्नुहोस्। अब जे होस् बच्चाहरूले हरेक चिज सिक्न पाइरहेको छ त्यहाँ बसेर, झन् अहिले त बच्चाहरूदेखि त म झनै खुसी छु होइन। जेठो बिग्रिन्छ कि भन्ने कुरो अलिकति मनमा चाहिँ छ होइन। न त छोरी, मेरो छोरी सानो छोरी झनै राम्रो छ, एलिसा नानी धेरै नै राम्रो छ। अब बच्चाहरूलाई चाहिँ उहाँले त्यस्तो होस्टेल राखिदिनु भएको, मैले त अब अहिले सकेँ मैले 6-6 महिना पनि ल्याउन सक्छु, मेरो मुड चल्नु पऱ्यो, मसँग पैसा हुनु पऱ्यो होइन। यसपालि चाहिँ मैले 6 महिनामा ल्याइनँ किनभने मसँग पैसा थिएन, त्यो पैसा नभएको कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ मैले दसैँमा चाहिँ ल्याएँ। दसैँ
पक्कै पनि अब एउटा ट्याक्सी चालक भइरहँदा चाहिँ तपाईँको अब पेसाको हिसाबले पनि तपाईँको आम्दानी पनि कम हुन्छ। यसरी ट्याक्सी चलाइरहँदा पनि तपाईँको यो खालको एउटा समाजसेवा होइन, बच्चाहरूलाई पाल्ने एउटा प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो, कसरी चाहिँ यसमा समाजसेवापट्टि पनि लाग्नुभयो तपाईँ छोटोमा है?
म मेरो बाउले चाहिँ मलाई थाहा छ कि मेरो बाउले अब इन्डिया जाने बेलामा चाहिँ जब घरबाट निस्के पछाडि चाहिँ तपाईँको दुबोमा हात लगेर चाहिँ पानी उठाएर साला मुख धुन बिर्सेछ भनेर चाहिँ मुख धोएर मेरो बाउ हिँडे पछाडि मेरो बाउ फर्केर आउनु भएन होइन, उहीँ उहाँको मृत्यु भयो, रेलले खिचेर माऱ्यो भन्ने खबर भएको हो होइन इन्डियामा।
इन्डियामा।
अनि त्यहाँबाट पछाडि पछि फोटोहरू आए पछाडि हामीले थाहा पायौँ बाउ मरेको रहेछ भन्ने कुरो। त्यहाँदेखि नै मैले दुःख पाएको, त्यही आफ्नोले दुःख पाएको भएर अरूले दुःख नपाओस् भनेर त्यो गरेको।
बच्चा।
आमाले चाहिँ त्यो राम्रो सँग नै हुर्काउनु भयो नि।
अब आमा त भनिनँ, अब मेरो आमा नै अब सानै कलिलो उमेरमा 9वटा बच्चाहरू पाउनुभयो। 9वटामा हामी 5जना चाहिँ हामी बाँच्न सफल भयौँ। अहिले 5जना छौँ हामी होइन, जीवितै छौँ। त्यहाँबाट पछाडि अहिले आमा अलि रोगी हुनुभयो, अनि काठमाडौँ ल्याउने उपचार गर्ने गर्दा गर्दा अहिले आमा पनि 12 वर्ष पछाडि आमा पनि खस्नुभयो होइन। अहिले आमा खसेको पनि अब यो भदौमा साउनमा 3 वर्ष पुग्छ होला समथिङ मेरो विचारमा। म आफूले पनि त्यति नै दुःख पाएको भएर अनि त्यो बच्चाहरूको दुःख देख्न नसकेको मात्रै हो। मसँग धन, मसँग सम्पत्ति भएर ल्याएको पनि होइन होइन। अब मैले त्यो बच्चाहरूलाई अहिले जाडो महिना छ, यस्तो चिसो भइरहेछ, चिसो बढिरहेछ, मम्मी मलाई यो लुगा छैन, मम्मी मलाई यो लुगा, ऊ लुगा छैन, मलाई मोजा छैन, मलाई के छैन भनेर बच्चाहरूले फोन गरेको गरेछन्। म दिनै पछि म फोन रिसिभ गरिरहेछु, मसँग पैसा छैन किनिदिउँ भने होइन, दुःख भन्नुहुन्छ नि त्यहाँसम्म छ। हेर्नुहोस् अब के भन्ने।
तपाईँ जस्तो महिला यो नेपालमा धेरै हुनुपर्छ अझै पनि। तपाईँ जस्तो आमा जसले चाहिँ आफ्नो बच्चा मात्रै होइन अरू जो गरिब दुखी पीडित बच्चाहरू पनि पालिरहनु भएको छ, पक्कै पनि तपाईँको कामलाई सलाम गर्नुपर्छ। र नि तपाईँ एउटा महिला ट्याक्सी चालक पहिलो नै हुनुहुन्छ होइन। हामी कार्यक्रममा अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ दिदी?
मलाई अब म जस्तो महिला चालकलाई पनि बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। सबैले सेयर लाइक गरिदिनु होला भन्न अनुरोध गर्छु।
हस्, समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.